धनी परिवारमा जन्मेका लुलले परमेश्वरको सेवाका लागि आफ्ना सबै थोक छाडिदिए। रेमोन्ड लुल दार्शनिक साथै लेखक पनि थिए। तिनले 250 वटा भन्दा बेसी कृति लेखेका छन्। मार्जोका राज्यको मोलार्का सहर हाल पाल्मामा धनी परिवारमा जन्मेका तिनले प्रभु येशूको बारेमा श्रृङ्खलाबद्ध दर्शनहरू देखेपछि तिनी उहाँको अनुयायी भएका थिए। तिनले परमेश्वरको सेवा गर्न सबै थोक त्यागिदिए। अब तिनको उद्देश्य थियो मुसलमानहरूलाई प्रभुमा जित्नु, विदेशी भाषाहरू सिकाउने धार्मिक संस्था स्थापना भएको देख्नु र क्रिस्चियन हुनको निम्ति कसैले अघि सारेका अवरोधहरूमाथि विजय हासिल गर्ने बारे पुस्तक लेख्नु। करिब ख्रिस्टाब्द 1232मा लुलको जन्म भएको थियो। एक रात तिनी आफ्नो खाटको छेउमा बसिरहेका थिए। आफूले प्रेम गरेकी केटीको लागि तिनले गीतको रचना गर्नै खोज्दा तिनले आफ्नो दाहिनेपट्टि हेरे र क्रुसमा टाँगिनुभएका हाम्रा प्रभु येशू ख्रीष्टलाई देखे। तिनले यो दर्शकलाई 6 पटक देखे। फलत तिनले परमेश्वरको सेवाको लागि आफ्नो परिवार र धन सम्पत्तिहरू छाडिदिए। लुल रेमोन्डले यसरी लेखेका छन्, एकपटक म निकै धनी थिएँ, एकपटक मसित श्रीमती र छोराछोरीहरू थिए, एकपटक मैले यस जीवनका खुसीहरूलाई सित्तैमा चाहेको थिएँ, तर मैले यी सबै कुरालाई त्यागिदिएँ ताकि मैले सत्यताको ज्ञानलाई जताततै फैलाउन सकूँ। मैले अरबी भाषा सिकेँ अनि धेरै पटक युरोपका मुसलमानहरूलाई सुसमाचार सुनाउन गएँ। म झ्यालखानामा परेको छु, मलाई कोर्रा लगाइएको छ। वर्षौँसम्म मुहम्मदका अनुयायीहरूलाई प्रभुमा जित्नको लागि मैले क्रिस्चियन जगतका राजकुमारहरूलाई मनाउने कोसिस गरेको छु। अहिले म बुढो र गरिब भए तापनि म निराश छैन। यदि यो परमेश्वरको इच्छा हो भने म मृत्युको लागि तयार छु। 82 वर्षको दीर्घायुमा तिनी पुनः उत्तर अफ्रिकामा गए, जहाँ क्रुद्ध बनेको भिडले तिनीमाथि ढुङ्गा बर्सायो र पछिल्लो वर्ष आफ्नै घरमा तिनको निधन भएको थियो। परम्परा अनुसार 29 जुन 1315मा तिनको मृत्यु भएको थियो। मार्कोला स्थित चर्च अफ सेन्ट फ्रान्सिसमा तिनको शवलाई दफन गरिएको थियो। तिनी शहीद भएर यस धरतीबाट बिदा भएका थिए। तसर्थ धनी परिवारमा जन्मेका रेमोन्ड लुलले परमेश्वरको सेवाको लागि आफ्ना सबै थोक छाडिदिएका थिए।